रोल गरेर खाँदा चाहिँ मिठो हुन्थ्यो। अब एउटा बिग बाइट बनाएर खान्छु ल, छुटाउनै हुँदैन क्या यो चाहिँ। खाएँ ल। Hello everyone, welcome back to my another video. आज चाहिँ म एक्लै छु, साइडमा कोही छैन हैन। अनि त्यसपछि मसँग छ गजबको पिरो तिनटा, अनि त्यसपछि अरू पापड अनि प्राउन, अनि यो मेरो फेभरेट चाइनिज रोल छ। अब एकदमै सेलिसक्यो हैन, अब ढिलो नगरी खान्छु म चाहिँ। यही खान्छु है पहिला, किनभने सेलिसक्यो क्या। फर्स्ट बाइट खाएँ ल। साइडमा बहिनी छ कि, तर ऊ चाहिँ नगर्ने अरे, भिडियोमा नआउने अरे। लास्टै पिरो हुन्छ यो गजबको चाउचाउ पनि। तातो तातो सागसँग रोल गरेर खाँदा चाहिँ मिठो हुन्थ्यो। अब चिसो एउटा बिग बाइट बनाएर खान्छु ल। अब त मिठो हुँदैन होला। मुखमा आउँदैन है, मुख त ठुलो छ त मेरो। ब्याकग्राउन्डबाट धेरै आवाज आइरहेछ। आज सबैको स्कुल छुट्टी हो नि त, त्यही भएर बच्चाहरू। यो साग कस्तो पहेँलो पहेँलो छ त। चाइनिज रोल यो चाहिँ किन किन छुटाउनै हुँदैन क्या यो चाहिँ। खाए ल। कस्तो मिठो लाग्यो। एक्लै त अप्ठ्यारो पो हुँदो रहेछ। म चाहिँ पिउन पानी छ है पिउनको लागि। आज चाहिँ हिजोको कोकले मेरो झन् साह्रो घाँटी दुख्यो। जे भए पनि पानी नै हो मिठो त। यस्तो चाहिँ घरमै रोपेको साग हो कि, त्यस्तो चाहिँ कस्तो पहेँलो साग खाएको भन्नुहुन्छ होला है फेरि, त्यस्तो होइन नि, दिनै यो खान्छौँ हामी त। फेरि पनि सागसँग रोल गरेर खाएँ ल। यो पनि खानु न।
मिठो गाइस, मिठो मिठो। पापड पनि। मलाई चाहिँ चौचौनी सागहरू हालेको भन्दा काँचै मनपर्छ। मैले तिनवटा गजबको पिरो चाहिँ कम्प्लिट गरेँ। अब चाहिँ म यो भिडियो यहीँ इन्डिङ गर्छु। साह्रै सानो बोल्दो रहेछु क्या। अब चाहिँ म यो भिडियो यहीँनिर इन्डिङ गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.